नमस्कार साथीहरू, यहाँहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा स्वागत छ। यस भिडियोमा हामीहरू HTML मा टेक्स्ट फर्म्याटिङ अथवा टेक्स्टलाई कसरी फर्म्याट गर्ने भन्ने बारे हेर्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिला त मैले तपाईँलाई टेक्स्ट फर्म्याटिङको इक्जाम्पल देखाउँछु हैन, टेक्स्ट फर्म्याटिङले कसरी काम गर्दो रहेछ भन्ने बारे। गुगलमा गएर हेरौँ टेक्स्ट फर्म्याटिङको बारेमा। टेक्स्ट फर्म्याटिङ इन HTML भनेर मैले सर्च गरेँ। सर्च गर्ने भने तपाईँको अब धेरै कुरा देखाउँछ। Text formatting design to display special type of text, कुनै पनि टेक्स्टलाई एकदम स्पेसल टाइपमा देखाउने क्या। जस्तै तपाईँले अन्डरलाइन गर्नुहुन्छ कुनै टेक्स्टलाई, यहाँ यहीँ पेजमा हेरौँ है त ल, हामीले यहाँ टेक्स्ट फर्म्याटिङ कसरी कसरी पाउँछौँ त होइन। यहाँ हेर्नुभयो भने तपाईँले मैले यहाँ कर्सर लाँदा बित्तिकै टेक्स्टलाई फर्म्याट गरेर यसले के गरिदियो त, अन्डरलाइन गर्यो। तपाईँले देख्नु भएको छ नि, मैले तपाईँलाई जुम गरिदिन्छु थोरै। हेर्नुभयो भने मैले यहाँ कर्सर लगेँ, ठ्याक्क लाँदा बित्तिकै के भयो, टेक्स्टको थोरै कलर चेन्ज भयो त CSS को कुरो भयो। अनि यो अन्डरलाइन भएको छ नि, यो टेक्स्ट फर्म्याटिङको कुरो भयो, ठिक छ। अब अर्को हेरौँ, यहाँ हेर्नुहोस्, यहाँ पनि अन्डरलाइन भएको छ, टेक्स्ट फर्म्याटिङको कुरा, ठिक छ। यहाँ यो टेक्स्ट WB भनेर अर्कै तरिकाले आएको छ, यो पनि टेक्स्ट फर्म्याटिङले गर्दा पोसिबल भएको हो। अनि यहाँ अलि सानो टेक्स्ट छ, यो पनि टेक्स्ट फर्म्याटिङ, यो अलि बोल्ड भएको, बोल्ड भएर देखिएको छ होइन, लाँदाखेरि कर्सरमा ट्याक्क अन्डरलाइन आएको छ। यो सबै कुरा चाहिँ हाम्रो टेक्स्ट फर्म्याटिङले गर्न सकिन्छ। र ढिला नगरी अब हेरौँ टेक्स्ट फर्म्याटिङ हामीले कसरी गर्ने त। टेक्स्ट फर्म्याटिङ हाम्रो कसरी हुन्छ भन्ने बारे हेर्नको लागि हाम्रो वेब डेभलपमेन्टको फोल्डरलाई मैले खोल्न चाहेँ। यहाँ मैले एउटा भिडियो 5, आजको भिडियो 5 नामको फोल्डर बनाउँछु मैले, भिडियो 5। र यो फोल्डरलाई हामीले VS कोडबाट खोलौँ, ओपन विथ कोड गर्नुहोस् तपाईँले। म सँगसँगै मैले बनाए यो भिडियो हेर्दै चाहिँ तपाईँले यसो साइड बाई साइड कोडिङ पनि गर्दै रहनु होला, यसले गर्दा तपाईँलाई सिक्न थोरै सहजता मिल्छ होइन। मैले गर्छु, त्यो चाहिँ तपाईँले पनि आफै अलि फरक तरिकाबाट ट्राई गर्नु होला। र हाम्रो VS कोडमा भिडियो 5 नामको फोल्डर खुलिसकेको छ। यो welcome पेजलाई चाहिँ तपाईँले काट्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एउटा नयाँ फेरि HTML को फाइल बनाउनु जसको नाम राख्छु मैले index.html र फोल्डर क्रिएट भयो। यसलाई चाहिँ तपाईँले साइडमा हटाइदिन सक्नु। अब चाहिँ मैले कर्सरबाट जुम गर्छु। तपाईँले एउटा VS कोडको सेटिङ पनि मैले बताइदिन चाहेँ होइन। तपाईँ सेटिङमा जानुहोस्, सेटिङमा गइसकेपछि माउस व्हील भनेर सर्च गर्नुहोस्। यस कोर्समा हामीले हेर्नेछौँ VS कोडका धेरै एक्सटेन्सनहरू हेर्नेछौँ होइन। एक्सटेन्सन सर्टकटहरू तपाईँले कोर्समा साइड बाई साइड सिक्दै जानुहुन्छ होइन। तपाईँले यो एडिटर भन्नेमा माउस व्हील जुम भन्ने देख्नु भएको छ नि, यसमा चाहिँ तपाईँले टिक गर्नु होला। यो टिक गरेपछि के हुन्छ भन्दा तपाईँले कन्ट्रोल दाबेर चाहिँ आफ्नो माउसबाट जुम गर्न सक्नुहुन्छ। मैले कन्ट्रोल दाबेर माउसको व्हील माथि तल गराउँदाखेरि चाहिँ यो जुम हुने अनि जुम आउट हुने, जुम इन हुने काम भइन्छ होइन। यत्तिको गराउन चाहेँ मैले, एकदम सजिलो हुन्छ यसले चाहिँ तपाईँले होइन। अब तपाईँले आफ्नो बोइलर प्लेट कोड लेख्नुहोस्। यति भइसकेपछि टाइटल दिनुहोस् HTML text formatting, FORMATING हाम्रो टाइटल भयो HTML text formatting. अब चाहिँ हेरौँ HTML मा टेक्स्ट फर्मेट कसरी हुन्छ त। जस्तै अब मैले एउटा सिम्पल टेक्स्ट लेख्छु है यहाँ प्याराग्राफमा, this is the simple paragraph, ठिक छ। मैले this is the simple paragraph भनेर एउटा सिम्पल लेखेँ। यसमा चाहिँ अब केही पनि हुने, एकदम नर्मल टेक्स्ट आउँछ। यहाँ हेर्नुहोस् तपाईँले आउटपुट सेक्सनमा मैले सो प्रिभ्यू भन्ने एक्सटेन्सन इन्स्टल गर्न तपाईँलाई सिकाएको थिएँ, त्यसबाट चाहिँ तपाईँले आफ्नो आउटपुट हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई साइड बाई साइड देखाउन चाहेको चाहिँ होइन, ब्राउजरमा नखोलिकन सजिलो हुन्छ तपाईँलाई टेक्स्ट फर्मेटिङ बुझ्न। This is the simple paragraph भनेको छ, मैले सिम्पल लेखेको छु नि, केही छैन, दायाँ बायाँ केही गरेकै छैन, प्याराग्राफमा मैले सिधै लेखिदिएँ। अब मैले हेर्नुहोस् है, त्यहाँ मैले यसमा बोल्ड ट्यागको प्रयोग गरिदिन्छु, बिआर भएछ बोल्ड, यता नि बोल्ड लेखिदिएँ मैले, मल्टी कर्सरले लेखेको सजिलो हुन्थ्यो। अझ मैले यसभित्र बोल्ड राखिदिएँ, बोल्ड राखेँ तर अगाडि र पछाडि यो अलि झेउ भयो। अब बोल्ड राखिदिएँ। यहाँ हेर्नुहोस् ल, हाम्रो बोल्डको कार्य हुँदा बित्तिकै के भयो, त्यो थोरै बोल्ड भएर आयो नि, थोरै राम्रो अलि अर्कै युनिक देखियो क्या, बोल्ड भयो। अब अर्को हेर्नुहोस् ल, अर्को बोल्ड, यो चाहिँ बी ट्याग, मैले यहाँ के को प्रयोग गरेको छु, बी ट्यागको। यो मैले पी ट्यागलाई काट्न चाहेँ होइन, तपाईँलाई साइड बाई साइड यो पी ट्याग चाहिँ बिना पी ट्यागमा पनि तपाईँले HTML text फर्मेटिङकै ट्यागभित्र तपाईँले एउटा टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ बी ट्यागको प्रयोग गरेँ होइन, बी ट्यागको प्रयोग गर्दा चाहिँ के भयो त, बी मतलब बोल्ड, टेक्स्टलाई यसले बोल्ड गर्छ। यति कुरा तपाईँले बुझ्नु होला, टेक्स्टलाई बोल्ड गर्यो। अर्को हुन्छ हाम्रो इटालिक, इटालिकलाई सिम्बल गरिन्छ हामीले आईले। तपाईँले इटालिक भन्ने त जान्नु भएको छ नि, इटालिक टेक्स्ट भने मैले हैन। अनि यहाँ चाहिँ this is the bold text भने। अब हेर्नुहोस्, this is the italic भन्ने के हो? इटालिक भनेको छड्के, यो आयो किन छड्के आयो। यसमा तपाईँले बिआर राखिदिनुहोस्, ठ्याक्क अन्डर लाइन चेन्ज भएर आउँछ हैन। ल हेर्नुहोस्, बोल्ड भनेको टेक्स्टलाई बोल्ड गर्यो। एउटा नर्मल टेक्स्ट पनि लेखिदिउँ है त, नर्मल टेक्स्ट भयो भने तपाईँले हेर्दै चिनिहाल्नुहुन्छ कस्तो कस्तो टेक्स्ट फर्मेटिङ हुँदो रहेछ भनेर। This is the normal text. तपाईँले नर्मल टेक्स्ट हेर्नुभयो भने यहाँ नर्मल टेक्स्ट देख्न सक्नुभयो नि, this is the normal text भनेको छ। हो, यो चाहिँ हाम्रो टेक्स्ट फर्मेटिङले गर्दा पोसिबल भएको हो, ठिक छ। तपाईँले यहाँ पनि बिआरलाई प्रयोग गर्नुहोस्, नभए यहाँ बिआर प्रयोग नगर्दा पनि भयो तपाईँले हैन। यति भयो ल। अब यसपछि अब अर्को टेक्स्ट फर्मेटिङ के हुन्छ त, हाम्रो बोल्डले बोल्ड गर्यो हैन, बी ट्यागले बोल्ड, I ट्यागले इटालियनमा लगिदियो। अब त्यस्तै हाम्रो you tag हुन्छ एउटा। तपाईँलाई अघि मैले देखाएको थिएँ नि, यहाँ अन्डरलाइन भएर आयो भनेर तपाईँलाई भनेको थिएँ किन मैले, यो अन्डरलाइन भएर आएको कारण के हो त, यो you ट्यागको प्रयोग भयो त्यहाँ, ठिक छ। त्यहाँ चाहिँ तपाईँको यु ट्यागले गर्दा त्यसलाई अन्डरलाइन भएर देखायो। हाम्रो लाइन चेन्ज भएको छैन, के भयो एकचोटि फेरि हेरौँ। हावा भएको छ हैन, के भयो त तपाईँले यु ट्यागले अन्डरलाइन गर्यो। यो चाहिँ यिनी चाहिँ मोस्टली प्रयोग भइरहेको छ नि, यो बोल्ड ट्याग भयो तपाईँको इटालियन बनाउने, तपाईँको अन्डरलाइन गराउने, यो चाहिँ मोस्टली प्रयोग भइरहेको छ। र यसै गरी अर्को ट्याग हेरौँ हैन, बिआरको प्रयोग गरेर नेक्स्ट लाइनमा गएर। अब अर्को छ हाम्रो, हामीले बोल्ड गर्न सिकियो, इटालियन बनाउन सिकियो, अन्डरलाइन गर्न सिकियो। अब कुनै कुनै टेक्स्ट हाम्रो इम्पोर्टेन्ट टेक्स्ट भन्ने हुन्छ नि, कुनै कुनै इम्पोर्टेन्टलाई इम्पोर्टेन्ट भनेर लेखिन्न कि यहाँ स्ट्रङ भनेर लेखिन्छ, ठिक छ। यसमा चाहिँ तपाईँले त्यति फरक भेटाउनु, स्ट्रङ भनेको चाहिँ अलिक स्ट्रङली हल्का बोल्ड गरे जस्तो तर हल्का हाइलाइट गरे जस्तो गराइदिन्छ कि यसले, यो चाहिँ इम्पोर्टेन्ट छ है भनेर कुनै पनि टेक्स्टलाई। जस्तै तपाईँले एउटा धेरै ठुलो प्याराग्राफ लेख्नुभएको छ मानौँ ल, तपाईँलाई प्याराग्राफ लेख्न सिकाएको थिएँ मैले लोरेम 50 भनेर, लोरेम 50 मैले 50वटा लाइनको प्याराग्राफ निकाल्न चाहेँ, यसलाई चाहिँ तपाईँले फर्मेट गरिदिनुहोस्, अलिक राम्रो हुन्छ होइन। अब हेर्नुहोस् तपाईँले यहाँ यत्रो धेरै प्याराग्राफ छ। अब मानव यहाँ युजर आएको छ होइन, यसलाई जुम आउट गरौँ थोरै, अनि आउटपुट सेक्सनलाई थोरै यसो मिनिमाइज गरिदिउँ यता। अब मानौँ तपाईँले यहाँ युजर आयो, अब युजरले यत्रो धेरै प्याराग्राफबाट केही चिज पढ्नु छ भने उसलाई त धेरै समय लाग्छ, तपाईँले बिचबिचमा यहाँ स्ट्रङको प्रयोग गर्न सक्नुहुन्छ नि त, स्ट्रङको प्रयोग गर्न सक्नुभयो। ल मानौँ यति तपाईँको एकदम इम्पोर्टेन्ट छ, हाइलाइटेड टेक्स्ट हो भने चाहिँ यसलाई तपाईँले यहाँ मुभ गर्न पाउनुभयो। अब हेर्नुहोस् त तपाईँको प्याराग्राफबाट चाहिँ त्यति भागलाई चाहिँ यसले हल्का इम्पोर्टेन्ट मानेर गराइदिन्छ। यो चाहिँ तपाईँको एउटा क्विक इक्जाम्पल गराइदिएँ मैले तपाईँलाई होइन। ल स्ट्रङको कुरा भयो र अझ यस्तै धेरै ट्याग हुन्छ होइन, मैले सबै एकपछि एक तपाईँलाई गराउँदै देखाइदिँदै जान्छु। र इम्पोर्टेन्ट ट्याग भयो हाम्रो, यो चाहिँ हाम्रो मार्क भन्ने एउटा हुन्छ। यसले के गर्यो त, यसले हाइलाइट गर्यो। तपाईँलाई स्कुल पढ्दाखेरि हाइलाइटर त युज गर्नुभयो होला नि, आफ्नो कपी हुँदी के हुँदी हाइलाइटरले यसरी हाइलाइट गर्नुहुन्थ्यो नि तपाईँले, हो यसले के गर्यो त, यसले हाइलाइट गरिदिन्छ कुनै पनि टेक्स्टलाई, यसले के गर्छ त हाइलाइट गर्छ। र यसपछि हाम्रो अर्को हुन्छ स्मल टेक्स्ट, ठिक छ, small text, this is the small text. यसले चाहिँ के गर्यो तपाईँको, यसले गरायो तपाईँको टेक्स्टलाई स्मल, तपाईँको टेक्स्ट अब के भयो त सानो देखिन्छ क्या, नर्मल भन्दा सानो देखियो, हेर्न सक्नुहुन्छ तपाईँले, अरू टेक्स्टभन्दा थोरै सानो देखेको छ। यो चाहिँ हाम्रो स्मल ट्यागको प्रयोग भयो। अब चाहिँ तपाईँले अर्को हुन्छ तपाईँको सब स्क्रिप्ट ट्याग भन्ने, एसयुबी भनेर लेखिन्छ त्यसलाई होइन, ट्याग। जस्तै तपाईँले कुनै पनि न्युमेरिकलहरू गर्दाखेरि केहीको तल केही चिजलाई डिनोट गर्दाखेरि चाहिँ जस्तै तपाईँले number of people who like coffee भन्दाखेरि एनओ लेख्नुहुन्थ्यो नि, सेट पढ्दाखेरि तपाईँले ख्याल गर्नुभयो होला, नम्बरलाई डिनोट गर्दा हामीले एनको तल ओ लेखिन्थ्यो, त्यस्तै अलिक तल आउँछ कि त्यो तलको एनओ लेखिन्थ्यो नि, त्यो ओलाई मान्नुहोस् कि तपाईँले, सबस्क्रिप्ट भनेको एनको ओलाई भनेर सम्झिनुहोस् तपाईँले। यसले चाहिँ के गर्छ, टेक्स्टलाई थोरै तल लेखाइदिन्छ, यति कुरा हो, धेरै भास्ट केही छैन होइन। तपाईँले सबै मैले सबै चाहिँ रट्टान गर्नै पर्छ, सबै मैले घोक्नै पर्छ भन्ने चाहिँ छैन, तपाईँले सबै जान्नु पर्दैन, मेन मेन जान्नुहोस्, नजानेको खण्डमा गुगलमा गएर थोरै हेर्न सक्नुहुन्छ, केही फरक चाहिँ तपाईँले पर्दैन, सबै चिज तपाईँले सम्झिनै पर्छ भन्ने चाहिँ छैन। अब अर्को ट्याग हुन्छ हाम्रो एसयुपी, एसयुपी भन्नुहुन्छ। यसले चाहिँ के गर्छ, यसले चाहिँ सुपर स्क्रिप्ट ट्याग बनाउँछ। अघि के थियो, अघि सब स्क्रिप्ट थियो, अहिले चाहिँ के भयो, सुपर स्क्रिप्ट भयो। सुपर स्क्रिप्ट भनेको अब चाहिँ यसले अघि तपाईँको तल आउँथ्यो। यसलाई चाहिँ यस्तो बिआर ट्याग प्रयोग गर्दा चाहिँ थोरै नबुझिने हुन्छ होइन, त्यही भएर एउटै लाइनमा लेख्यो भने तपाईँले अब बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सबस्क्रिप्ट ट्याग चाहिँ के भयो, तल आयो तपाईँको, तल एनओ भन्ने चाहिँ त्यो ओ थियो नि तपाईँको सबस्क्रिप्ट हुन्छ। तपाईँले कुनै नम्बरको पावर लेख्नुहुन्छ नि, त्यो पावर जस्तै 2 को पावर 3, 3 को पावर 9 यसरी पावर लेख्नुहुन्छ नि, हो त्यो पावर जुन लेख्नुभयो नि एक्सपोनेन्सियलले माथि जे लेख्नुहुन्छ त्यो माथि लेखेको कुरा हुन्छ हाम्रो सुपर स्क्रिप्ट ट्याग, ठिक छ। यसले चाहिँ तपाईँको सुपर स्क्रिप्ट ट्याग भयो। अर्को एउटा हाम्रो इन्सर्टेड ट्याग भन्ने पनि हुन्छ, आइएनएस भन्ने। This is the inserted tag, अथवा मैले ट्याग ट्याग लेख्दै गएको छु होइन, यसलाई तपाईँले टेक्स्ट लेख्नु होला, थोरै यसो राम्रो देखिन्छ। ट्याग लेख्दा पनि केही फरक चाहिँ पर्दैन, यो चाहिँ जस्ट तपाईँले सिक्ने हो होइन, सिक्नको लागि केही चाहिँ हुँदैन। र अब इन्सर्टेड ट्याग्सले के गर्छ, थोरै टेक्स्टलाई बोल्ड गराइदिन्छ अनि अन्डरलाइन गराइदिन्छ। यो चाहिँ थियो हाम्रो इन्सर्टेड ट्याग्स। म अलि छिटो छिटो गइरहेको छु किनकि यो तपाईँको त्यति प्रयोग चाहिँ तपाईँले यिनीहरूलाई गर्नुहुन्न। र हाम्रो चाहिँ टेक्स्टहरू चाहिँ टेक्स्ट फर्मेटिङ यति नै छ ल, योभन्दा तपाईँले धेरै प्रयोग गर्नु पर्दैन। तपाईँले प्रयोग गर्ने भनेको वेब डेभलपमेन्ट गर्दै योभन्दा धेरै तपाईँले सायदै प्रयोग गर्नुहुन्न, ठिक छ। योभन्दा धेरै तपाईँले प्रयोग गर्नै पर्दैन क्या टेक्स्ट फर्मेटिङमा, यति नै हो तपाईँले प्रयोग गर्ने, ठिक छ। के के गर्नु पर्दो रहेछ त हामीले इटालियन बनाउनु मेन युज हुनु भनेको तपाईँको यो तिनवटा, ठिक छ नि। यो तिनवटालाई मैले प्याराग्राफ चाहिँ यतिभरि टेक्स्ट फर्मेट गरेर राखिदिएँ होइन, यो यति तिनवटा चाहिँ युज हुन्छ, बोल्ड हुने, इटालियन गराउने, यो चाहिँ मेनली युज हुन्छ। अनि मार्क ट्याग पनि युज हुन्छ। कहिले कहिले तपाईँले कुनै कुनै चिजलाई वेब डेभलपमेन्टमा हाइलाइट, जस्तै तपाईँले ब्लगिङ गर्नुभएको छ भने ब्लगिङमा तपाईँले केही चिजलाई हाइलाइट गरेर लेख्नु पऱ्यो भने नि त्यसमा तपाईँले मार्क ट्याग प्रयोग गरेर टक्क हाइलाइट गर्न सक्नुहुन्छ। यो थियो होइन, यति चाहिँ तपाईँले जान्नु होला, सबै चाहिँ तपाईँले जान्नु पर्दैन, यो तिनवटा चाहिँ तपाईँले मेन जान्नै पर्यो। त्यो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँले नजानेको खण्डमा यसो रिसर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। आशा छ तपाईँलाई भिडियोबाट केही सिक्नुभयो होला र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला भन्दै म पनि अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।